फुटबलको विश्वयुद्ध अर्थात् विश्वकप सुरु हुन अझै एक वर्ष नै बाँकी छ। सोही क्रममा पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो 41 वर्षको उमेरमा आफ्नो छैटौं विश्वकप खेल्दै खेल जीवनबाट सन्यास लिने बताएका छन्। रियादमा भएको टुरिस्ट समिटमा एक अन्तर्वार्ताका क्रममा उनले भने, पक्कै, किनभने म 41 वर्षको हुनेछु। रोनाल्डोको प्रदर्शन अझै प्रभावशाली छ। छनौट चरणका 4 खेलमा 5 गोल गर्दै उनले राष्ट्रिय टोलीमा पुरुष खेलाडीको विश्व कीर्तिमान 143 गोल पुर्याइसकेका छन्। म अहिले राम्रो महसुस गर्दैछु, गोल गर्दैछु, छिटो र छरितो महसुस गर्छु, राष्ट्रिय टोलीमा खेल्न रमाइलो भइरहेको छ, उनले भने। पोर्चुगलले छिट्टै विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्ने अपेक्षा गरिएको छ। टोलीले आयरल्यान्ड र अर्मेनियासँगको खेल खेल्न बाँकी छ। यी खेलमा 2 अङ्क जोड्न सके टोलीले अर्को वर्ष अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्नेछ। रोनाल्डो र उनका प्रतिद्वन्द्वी लियोनल मेसी दुवै आफ्नो छैटौं विश्वकप खेल्न लागेका हुन्। यससँगै जर्मन महान खेलाडी लोथार म्याथियसको कीर्तिमानी पनि तोडिनेछ। उनले 1982 देखि 98 सम्म हरेक विश्वकप खेलेका थिए। अर्जेन्टिनी कप्तान मेसी साबिक विजेताका रूपमा सहभागी हुँदैछन् र समूह चरणका खेल खेल्दा उनी 39 वर्षका हुनेछन्। रोनाल्डो र मेसी दुवै 2030 विश्वकप घरमै बसेर हेरिरहेका हुनेछन्, किनभने पोर्चुगल र अर्जेन्टिना उक्त संस्करणका आयोजक हुन्। मेरो धेरै कीर्तिमानहरू छन् र म त्यसमा गर्व गर्छु, त्यसैले अहिलेको क्षणको आनन्द लिनुहोस्, रोनाल्डोले अन्तिममा भनेका छन्। यससँगै रोनाल्डोले 2026 को विश्वकप फुटबल आफ्नो अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता हुने पुष्टि गरेका हुन्, जुन उनको करियरको छैटौं विश्वकप पनि हुनेछ। क्लब फुटबल साउदी अरेबियाको अल नासरबाट खेल्ने रोनाल्डो पुरुष अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक 143 गोल गर्ने खेलाडी हुन्। क्लब र देशका लागि गरी कुल 953 गोल गरिसकेका उनी 1000 करियरको गोलको कोसे ढुङ्गा पछ्याइरहेका छन्। म्यान्चेस्टर युनाइटेड, रियल मड्रिड र युभेन्टसका पूर्व खेलाडी रोनाल्डोले गत हप्ता नै आफू चाँडै सन्यास लिने बताएका थिए। मंगलबार उनले यसलाई पुष्टि गरेका हुन्। 5 पटक बालन डिओर विजेता रोनाल्डोले पोर्चुगललाई युरो 2016 को उपाधि जिताउन सहयोग गरेका थिए, तर विश्वकप नै उनको ट्रफी क्याबिनेटमा नभएको थोरै प्रमुख उपाधिहरूमध्ये एक हो।